सेवा आयोगको विज्ञापन रद्द गर्न राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनपछि स्थानीय तहमा रिक्त दरबन्दी पदपूर्ति अनिश्चित, संविधान सम्मत भएको सामान्य प्रशासन मन्त्री पण्डितको दावी। संस्कृति एवं धार्मिक क्रियाकलापको संरक्षणका लागि स्थापित गुठीमाथि सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै चौतर्फी बिरोध, कांग्रेसद्वारा संसद बैठक अवरुद्ध, गृहमन्त्री थापा भन्नुहुन्छ सीमा नाघेकाले बल प्रयोग गरिएको हो। चर्चित गायिका आनी छोइङ डोल्माले स्रोत नखुलाई नेपाल भित्र्याएको 18 करोड 31 लाख रुपैयाँमाथि सम्पत्ति शुद्धिकरणको आशंकामा अनुसन्धान सुरु, मेगा बैंकमा रहेको खाता पनि रोक्का। बेलायतमा नयाँ प्रधानमन्त्रीका लागि 10 जना उम्मेद्वारको अन्तिम सूची सार्वजनिक। र वर्षा बाधक भएपछि विश्वकप क्रिकेटमा वेष्टइण्डिज र साउथ अफ्रिकाले अङ्क बाँडे, आज बङ्गलादेशले श्रीलङ्काको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी शर्मिला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संसदीय समितिले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न निर्देशन दिएपछि स्थानीय तहमा रिक्त दरबन्दीको पदपूर्ति अनिश्चित भएको छ। समितिको निर्देशनका सन्दर्भमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय वा लोकसेवा आयोगले हिजो साँझसम्म कुनै निर्णय गरेका छैनन्। O&M गरी दरबन्दी संख्या यकिनपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा कर्मचारी पदपूर्तिका लागि विज्ञापन गर्न निर्देशन दिएकाले प्रक्रियाले लामो समय लिने निश्चित छ। आयोगको विज्ञापनपछि आजसम्म लोकसेवा कार्यालयहरूमा 77,325 जनाले आवेदन दिइसकेका छन्। संसदीय समितिप्रति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले अब के गर्ने भन्ने बारे प्रश्न पारेका छैनन्। मन्त्रालयका प्रवक्ता सहसचिव भूपाल बरालले समितिको चिठी अबेर मात्रै प्राप्त भएको र त्यो छलफलकै क्रममा रहेको बताउनुभयो। आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले समितिको निर्णयको औपचारिक जानकारी आइसकेको बताउनुभयो। उहाँले समितिको पत्र प्राप्त भएपछि आयोगको बैठकबाट निर्णय हुने बताउनुभयो। सहसचिव बरालका अनुसार स्थानीय तहमा 66,000 दरबन्दी स्वीकृत भएकोमा समायोजनपछि 24,000 रिक्त छन्। उहाँले भन्नुभयो, कर्मचारी अभावले सेवा प्रवाहमा समस्या भएपछि स्थानीय तहको माग अनुसार कानूनी व्यवस्था बमोजिम पदपूर्तिको प्रक्रिया बढाइएको छ। कर्मचारी भएन, पुगेन, काम प्रभावित भयो भन्ने गुनासोलाई सम्बोधन गर्नैका लागि स्थानीय तहको पदपूर्तिलाई प्राथमिकतामा राखिएको हो। उहाँले त्यस प्रक्रियामा मन्त्रीपरिषदको निर्णय समेत जोडिएकाले आगामी प्रक्रियामा पनि मन्त्रीपरिषदको निर्णय आवश्यक हुने उल्लेख गर्नुभयो। स्थानीय तहको माग र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर विज्ञापन गरिएको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र सचिव यादव कोइरालाले संसदीय समितिमा जिकिर गर्नुभयो।
निर्देशनप्रति सत्तापक्षकै केही सांसदले असन्तुष्टि जनाएका छन्। तीन बुँदे निर्देशनमा हाल संघको दरबन्दीमा रहेका फाजिल र पुलका कर्मचारीलाई स्थानीय तहमा काजमा खटाउन भनिएको छ। प्रदेश एवं स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरी दरबन्दी संख्या यकिन गरेर समानुपातिक र समावेशी सिद्धान्तका आधारमा निश्चित मापदण्ड बनाएर रिक्त पदमा करारबाट पूर्ति गर्न निर्देशन दिएको छ। आयोगको विज्ञापन संविधानको भावना र मर्म अनुरूप नभएकाले रद्द गर्न निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा मिति 2076 जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखिएकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
आयोगले जेठ 15 गते 515 स्थानीय तहका विभिन्न पदमा 9,161 कर्मचारी मागेको थियो। विज्ञापन समावेशी नभएको भन्दै सडक र सदनमा आवाज उठेपछि समितिले छलफल सुरु गरेको थियो। छलफलमा सांसदले विज्ञापन रद्द गर्न सुझाव दिएका थिए। तीनपटक अवज्ञा गरेर हिजो समिति बैठकमा उपस्थित हुनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारले स्थानीय तहको माग र आवश्यकता हेरेर संविधान र कर्मचारी समायोजन ऐन अनुसार विज्ञापन खुलाएको दावी गर्नुभयो।
अहिले जे दरबन्दी संरचना हो, जे कुराको नपुग भएको हो, जे कुराको आवश्यकता स्थानीय तहबाट जनप्रतिनिधि र प्रशासनिक दुवैबाट संयुक्त रूपमा माग भई आएको हो, जस्ताको तस्तै लोकसेवा आयोग पठाइएको हुनाले गर्दाखेरि कतिपय यो जुन परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा देखिएको यो बीचको ग्यापलाई हेरेर बुझ्ने र बुझाउने कुरामा जुन प्रश्न छ, यो प्रश्नलाई हामी ऐन मार्फतै समाधान गरेर जान्छौँ। तर अहिलेको वर्तमान आवश्यकतालाई पूरा गर्नको निम्ति नै अहिले सरकारले जुन कुरा अगाडि बढाएको हो त्यो कुरा जायज हो।
गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक सरोकारवाला गुठियारसँग छलफल नगरी ल्याइएपछि विवादित बनेको छ। सरकारले सरकारी तथा सार्वजनिक गुठी जग्गा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन नकुरी विधेयक ल्याएको थियो। 2 साता अघि मात्रै विशेष अदालतका पूर्व अध्यक्ष मोहन रमण भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। गुठियार संरक्षण पूँचका अध्यक्ष केदार भक्त माथेमा भन्नुहुन्छ, गुठियारको कुरा सुन्नु पर्थ्यो, तर विधेयक सुटुक्क ल्याइयो। विधेयक ल्याउनु अघि सरोकारवालासँग छलफल गर्नुपर्थ्यो। सरोकारवालासँगको सुझाव डाक्टरको प्रेस्क्रिप्सन जस्तै हो। विधेयकको दफा 52मा गुठी तैनाथी जग्गा सम्बन्धी व्यवस्था छ, जुन गुठी संस्थानले दिएको सुझाव अनुसार छैन। संस्थान स्रोतका अनुसार मोहीले जग्गा रैतान गर्दा 100% शुल्क लाग्ने व्यवस्था गर्न सुझाव दिइएको थियो, तर 25% मात्र रकम तिरेर रैतानी गर्न सक्ने व्यवस्था राखिएको छ। गुठीको जग्गामा मोहियानी हक लाग्दैनथ्यो, रैतानी हुनुपर्छ भनेर जग्गा कमाउनेले आवाज उठाएपछि 2029 सालमा मोहियानी प्रवेश पायो। 2033 सालमा गुठी ऐन संशोधन गर्दा यो व्यवस्था स्पष्ट पारियो। ऐन फेरि 2041 सालमा संशोधन भयो, जसले तोकिएको मूल्य अक्षय कोषमा राखेर मोही नै मालिक हुन सक्ने व्यवस्था गर्यो। यो व्यवस्थापछि गुठीका जग्गा सकिँदै गए। 2064 सालमा सर्वोच्च अदालतले गुठीका जग्गा बिक्रीमा रोक लगाइदियो। यो विधेयक जस्ताको तस्तै पारित भयो भने सर्वोच्च अदालतले रोकेको जग्गा मोहीको पोल्टामा जाने प्रक्रिया सुरु हुन्छ। विधेयकमा उल्लेखित व्यवस्था अनुसार मोहीले आधा जमिन स्वतः पाउँछन्, आधा जमिन चाहिँ 25% तिरेर जग्गा धनी हुन पाउने भनिएको छ।
सरकारले संघीय संसदमा पेश गरेको गुठी सम्बन्धी कानून एकीकरण र संशोधन गर्न बनेको विधेयकको चौतर्फी विरोध सुरु भएको छ। संस्कृति एवं धार्मिक क्रियाकलापको संरक्षणका लागि स्थापित गुठीमाथि सरकारले हस्तक्षेप गर्न खोजेको सरकारवालाको आरोप छ। स्वर्गद्वारी आश्रमका प्रमुख स्वामी भागवतानन्द गिरीले कान्तिपुरसँग भन्नुभयो, हालकै अवस्थामा विधेयक पारित भए 1100 बिघा खेत रहेको स्वर्गद्वारी आश्रमको केही रहन्न। स्वर्गद्वारी महाप्रभुले आफ्नै खर्चमा किनेर स्थापना गरेको आश्रमको सम्पत्ति सिध्याउने शैलीमा कानून ल्याउन खोज्नु सरासर गलत हो। आश्रमको सनातन पद्धतिमाथि अतिक्रमण हुने गरी सोच बनाउनु हुँदैन थियो। 1951 सालमा स्वर्गद्वारी पुगेका महाप्रभुले त्यहाँ 1952 वैशाख पूर्णिमाका दिन आश्रम स्थापना गर्नुभएको थियो। हाल आश्रममा अखण्ड यज्ञ, गौशाला, संस्कृत गुरुकुल सञ्चालन लगायत क्रियाकलाप भइरहेका छन्।
गुठी विधेयक खारेज गर्न माग गर्दै सडकमा ओर्लिएका गुठियार लगायत सम्पदा संरक्षण अभियन्तामाथि सरकारले गरेको दमनको संघीय संसदमा विरोध भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले आन्दोलनमा उत्रिएकालाई सरकारले दमन गरेको भन्दै विरोध गर्नुभयो। उहाँले दमनबारे सरकारको जवाफ माग्नु भएको थियो। विरोध गर्दा गर्दै सभामुख कृष्ण बहादुर महराले नेकपाकी सांसद पम्फा भूषाललाई बोल्न समय दिनुभएको थियो। होहल्लाबीच भूषाल बोल्नु भएको थियो। उहाँले पनि दमन गर्नुको कारण सरकारसँग माग गर्नुभयो। संसदमा कुरा उठेपछि भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले जवाफ दिनुभएको थियो। उहाँले गुठी विधेयक सच्याउन सकिने बताउनुभयो। उहाँले भीडलाई तितरबितर गर्न फोहोरा प्रहार गरिएको स्वीकार गर्नुभयो। अर्यालको भनाइपछि पनि कंग्रेस सांसदले होहल्ला गरेर गृहमन्त्रीको जवाफ मागेका थिए। सभामुखले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। पछि सूचना निकालेर प्रतिनिधि सभाको बैठक नै स्थगित गरियो। शान्तिपूर्वक कार्यक्रममा सरकारले हस्तक्षेप गरेको विरोधमा गुठियार लगायत अभियन्ताले हिजो इन्द्रचोकमा कोर्ट सभा गरे। विधेयक खारेज नभएसम्म आन्दोलन जारी रहने उनीहरूले बताएका छन्। यसैबीच कंग्रेसले सरकारले ल्याएको गुठी सम्बन्धी विधेयक संविधानको मर्म र भावना विपरीत भएको भन्दै फिर्ता लिन आग्रह गरेको छ। कंग्रेसले हिजो विज्ञप्ति जारी गर्दै विधेयकले धर्म, संस्कृति र परम्परामाथि प्रहार गरेको बताएको हो।
गृहमन्त्री रामबहादुर थापाले गुठी विधेयकको विरोधमा आइतबार राजधानीमा भएको प्रदर्शनमा प्रदर्शनकारीले लोकतान्त्रिक अधिकारको सीमा नाघेकाले बल प्रयोग गरेको बताउनु भएको छ। राष्ट्रिय सभामा हिजो जवाफ दिँदै गृहमन्त्री थापाले प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा, सार्वजनिक सम्पत्ति तोडफोड र आवागमनमा अवरोध गरेकाले बल प्रयोग गर्नु परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रदर्शनकारीले लोकतान्त्रिक अधिकार प्रयोग गर्न पाउँछन्, तर लोकतान्त्रिक अधिकार प्रयोग गर्दा विधि अनुसार चल्नुपर्छ। प्रहरीको मुखै फोडिदिने कुनै लोकतान्त्रिक अधिकार होइन, शान्तिपूर्ण आन्दोलन होइन। उत्तेजित भिडको ढुङ्गा प्रहारबाट सर्वसाधारणको जीवज्यानमा क्षति हुने भएकाले प्रहरीले स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरेको गृहमन्त्री थापाको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्रोत नखुलेको रकम पटक पटक नेपाल भित्राएपछि गायिका आनी छोइङ डोल्माको खाता रोक्का गरी सम्पत्ति शुद्धिकरणको आशंकामा अनुसन्धान सुरु भएको छ। तर प्रधानमन्त्रीकै सचिवालयले रोक्का रकम खुला गरिदिन चर्को दबाव दिइरहेको स्रोतको दावी छ। अनुसन्धानमा संलग्न एक उच्च अधिकारीले भने, फूलको आँखामा फुलै संसार गीतबाट चर्चित आनीले स्रोत नखुलाई हङकङबाट 16,49,940 अमेरिकी डलर नेपाल भित्राएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले अनुसन्धान थालेका हुन्। विदेशबाट रकम भित्र्याउन अनुमति लिनुपर्ने कुनै पनि निकायलाई जानकारी समेत नदिई करिब 20 करोड रुपियाँ उनले भित्राइसकेकी छन्। पछि आउन खोजेको 18 करोड भन्दा बढी रुपियाँ भने राष्ट्र ब्याङ्कले रोकिदिएको छ। आनीको ब्याङ्क खातामा 3 पटक आएको रकम मात्रै रोक्का भएको छ। रोक्का नभएको रकम भने उनले प्रयोग गरिरहेकी छिन्। पहिले भित्राइसकिएको रकममाथि समेत अनुसन्धान हुने राष्ट्र ब्याङ्क तथा विभाग स्रोतले जनाएको छ। विदेशबाट नेपाल रकम भित्राउँदा अनुमति लिनुपर्ने निकायलाई जानकारी नदिई आनीको खातामा हङकङका नागरिक लियाङ चुङ हाङ र जियोरीले पटक पटक रकम जम्मा गरेको देखिन्छ। 2075 वैशाख 27 गतेपछि आनीको नाममा रहेको मेगा ब्याङ्कको 0010050039424 नम्बरको खातामा आएको सबै रकम राष्ट्र ब्याङ्कले रोक्का गरी अनुसन्धान अघि बढाएको हो। हङकङका नागरिकले वैशाख 26 गते 5,79,980 अमेरिकी डलर जम्मा गरेका थिए।
मुलुकभर समानुपातिक हिसाबमा विकास योजना बाँडफाँड हुनुपर्नेमा पहुँचको भरमा पारिएको छ। कुनै जिल्लामा योजना पारिएको छैन, कुनैमा एउटा शीर्षकमा मात्रै बजेट विनियोजन गरेको छ। प्रधानमन्त्री, मन्त्री, सचिवका जिल्लामा धेरैवटा शीर्षकमा बजेट छुट्याइएको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा सहरी विकास मन्त्रालय अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा 50 भन्दा बढी र सहरी विकास सचिव रमेश प्रसाद सिंहको जिल्लामा 40 भन्दा बढी योजनालाई बजेट दिइएको छ। अर्घाखाँचीमा भने एउटा शीर्षकमा मात्रै बजेट पठाइएको छ। कान्तिपुरलाई प्राप्त रातो बुक अनुसार झापामा सडक, भ्यू टावर लगायत अल्पकालीन र बहुवर्षीय योजनामा बजेट विनियोजन गरिएको छ। सहरी विकास मन्त्रालयको विकास बजेट 36 अर्ब रुपियाँ छ। सहरी विकास सचिव रमेश प्रसाद सिंह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको गृह जिल्ला धनुषामा पोखरी, ताल संरक्षण, सडक निर्माण, नाला स्तरोन्नति लगायत कार्यक्रममा बजेट विनियोजन गरिएको छ। सहरी विकास मन्त्रालयका एक अधिकारीले भने अधिकांश बजेट पहुँचका आधारमा छुट्याइएको छ। मन्त्री, सांसद र सचिवकै हालीमुहालीमा बजेट छुट्याइएको छ। आफ्नो निर्वाचन क्षेत्र र जिल्ला बाहिर कोही पनि जान चाहँदैनन्। बजेट विनियोजन अघि दबाब थेग्नै गाह्रो हुन्छ।
वैदेशिक रोजगार विभागले 12वटा क्षेत्रमा काम गर्न जाने कामदारलाई सिप परीक्षणपछि मात्रै श्रम स्वीकृति दिने भएको छ। House wiring, electrician, waiter, cook, security guard, mason, steel fixtures, housekeeping, cleaner, scaffolding, shuttering carpenter, painter, garment, tailoring र प्लम्बिङ क्षेत्रमा काम गर्न जाने कामदारलाई त्यसको सूचीमा राखेको छ। असार 15 गतेबाट यसलाई कार्यान्वयनमा लैजाने विभागले जानकारी दिएको छ। त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि स्वीकृत गरेको छ। विभागका महानिर्देशक भीष्म भूषालले भन्नुभयो, नेपाली नागरिकलाई न्यूनतम सिप सिकाएर मात्र वैदेशिक रोजगारीमा पठाउने सरकारको नीति अनुसार सिप परीक्षण गर्न लागि हो। जुन क्षेत्रमा जाने हो कामदारले त्यही क्षेत्रको सिप सिक्नुपर्छ। बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले भन्नुभयो, वैदेशिक रोजगार बोर्डले पद अनुसारको पाठ्यक्रम बनाइसकेको छ। हामीले 30 दिनभित्र सक्ने गरी 160 घण्टाको तालिमको पाठ्यक्रम बनाइसकेका छौं। विभागले तालिम दिने 29वटा संस्था छानिसकेको छ। कामदारलाई तालिम सिक्न भ्याट सहित 12,115 देखि 14,496 रुपियाँसम्म लाग्नेछ। बोर्डले सिकाई परीक्षण गरी प्रमाणपत्र दिनेछ।
अब केही समाचार छोटकरीमा। व्यवसायीले भारतमा निर्यात गर्दा पनि अनुदान पाउने भएका छन्। तेस्रो मुलुकमा निर्यात गरे बापत मात्रै पाउने व्यवस्थालाई परिमार्जन गर्दै सरकारले भारततर्फ पनि सुरु गरेको हो। वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारीका अनुसार बेसार, तरकारी, प्रशोधित मह, प्रशोधित अलैँची, अदुवा, पुष्प, सुठो, जुत्तामा निर्यात अनुदान पाइनेछ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हिजो थप 54 जना डेंगूको संक्रमण पाइएको छ।
धरानमा डेंगू संक्रमितको संख्या 368 पुगेको छ। प्रतिष्ठानका अस्पताल सहायक निर्देशक डाक्टर विकास शाहका अनुसार 1230 जनाको रगत जाँच गरिएकोमा 368 जनामा डेंगू भाइरस फेला परेको हो।
50 किलोमिटर लम्बाइको डडेलधुराको रंगुन उपत्यका चुरीबाट निस्केका 3 दर्जनभन्दा बढी खहरे खोला र आधा दर्जन नदीले कटान गर्दा बगरमा परिणत भएको छ। रंगुन नदी वरिपरिका अधिकांश मानव बस्ती विस्थापित भइसकेका छन्।
भक्तपुरको सिमाना मनोहरा पुलदेखि काभ्रे साँगाचोक सडक खण्डमा सवारीको गतिसीमा तोकिएको छ। मनोहरा पुल सूर्यविनायक 6 लेन र सूर्यविनायक साँगाचोकसम्मको 2 लेन सडकमा सवारी दुर्घटना बढेकाले दुर्घटना न्यूनीकरणका लागि सवारी गतिको सीमा तय गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले मिडिया काउन्सिल विधेयक परिमार्जन नहुने बताउनु भएको छ।
आर्थिक वर्ष सकिनै लाग्दा कर्णाली प्रदेशका विभिन्न निकायले तोकिएको शीर्षकको बजेट रकमान्तर गरेका छन्।
प्रदेश 1 सरकारले विराटनगर महानगरपालिका 16 मिल्स एरिया स्थित विराटनगर जुट मिल्समा राजनीतिक संग्रहालय निर्माणको तयारी सुरु गरेको छ।
निजी आवास पुनर्निर्माण सहयोगका लागि भारत सरकारले दोस्रो किस्तामा 160 करोड रुपियाँको नेपाल चेक नेपाल सरकारलाई हस्तान्तरण गरेको छ।
र ललितपुरको मुख्य व्यापारिक केन्द्र पाटन दरबार क्षेत्रमा रहेको पसल कवलमा बिचौलियाहरूको राज देखिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। चिनिया पहलमा स्थापना भएको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कले 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाका लागि झन्डै 10 अर्ब रुपियाँ ऋण दिने भएको छ। एआईआईबीले नेपालका लागि उपलब्ध गराउन लागेको ऋण यो पहिलो हो। रसुवामा बन्ने यो आयोजनाको कुल अनुमानित लागत 64 अर्ब रुपियाँको छ। ब्याङ्कले तामाकोशी चौथो जलविद्युत परियोजनाका लागि झन्डै 90 करोड रुपियाँ र विद्युत वितरण प्रणाली स्तरोन्नतिका लागि 10 करोड रुपियाँ ऋण पनि दिने भएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको नयाँ प्रधानमन्त्रीका लागि 10 जना अन्तिम उम्मेद्वारको नाम सार्वजनिक गरिएको छ। प्रधानमन्त्री टेरिजा मेले गत साता पार्टी नेतृत्वबाट राजीनामा दिएपछि बेलायतको नयाँ प्रधानमन्त्रीका दावेदारहरूको नाम सार्वजनिक गरिएको हो। यद्यपि नयाँ प्रधानमन्त्रीको टुङ्गो नलाग्दासम्म मे नै सो पदमा रहनुहुनेछ। कन्जर्भेटिभ पार्टीको अध्यक्ष नै प्रधानमन्त्री बन्ने भएपछि सरकार र पार्टी नेतृत्वका लागि नेताहरूबीच प्रतिस्पर्धा भएको हो। विदेश मन्त्री जेरेमी हन्ट, पूर्व ब्रेक्जिट मन्त्री डोमिनिक राव, स्वास्थ्य मन्त्री माट ह्यानकक र वातावरण मन्त्री माइकल गोभ पनि प्रधानमन्त्री पदका लागि सार्वजनिक उम्मेद्वारहरूको सूचीमा अटाएका छन्। त्यस्तै पूर्व सांसद मार्क हार्पर, गृहमन्त्री साजिद जाविद, पूर्व विदेश मन्त्री बोरिस जोन्सन, संसदका पूर्व अध्यक्ष आन्ड्रिया लिट्सम, पूर्व कार्य तथा अवकाश मन्त्री एस्थर म्याकवे र अन्तर्राष्ट्रिय विकास मन्त्री टोरी स्टेवार्टको पनि नाम छ।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत पछिल्लो खेल वर्षाले नतिजाविहीन बनेको छ। वेस्टइन्डिज विरुद्धको खेलमा साउथ अफ्रिकाले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेल प्रभावित भएको थियो। साउथ हेम्पटनमा पानी नरोकिएपछि दुवै टोली अङ्क बाँड्न बाध्य भए। वर्षा अघि पहिले ब्याटिङमा उत्रिएको साउथ अफ्रिकाले 7.3 ओभरमा 2 विकेट गुमाएर 29 रन मात्र बनाएको थियो। जारी विश्वकपमा साउथ अफ्रिकाको यो पहिलो अङ्क हो। 4 खेलमा 1 अङ्क जोडेको उसको सेमिफाइनल प्रवेशको सम्भावना कमजोर बनेको छ। वेस्ट इन्डिजले 3 खेलबाट 3 अङ्क जोडेको छ। ऊ तालिकाको 5औं स्थानमा छ। अब विश्वकप क्रिकेट विशेष।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019 मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेका बंगलादेश र श्रीलंका बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
एसियाली मुलुक श्रीलंका र बंगलादेश दुवै विश्वकप क्रिकेटमा दोस्रो जितको खोजीमा रहेका छन्। जारी विश्वकपमा आफूलाई अब्बल साबित गर्दै तालिकामा अङ्क थप्न दुवै टोली प्रयासरत छन्। पहिलो खेलमा न्युजिल्यान्डसँग 10 विकेटको लज्जास्पद हार बेहोरेको श्रीलंका दोस्रो खेलमा अफगानिस्तान विरुद्ध डकवर्थ लुइस नियमका आधारमा विजयी भएको थियो। वर्षाले अवरुद्ध तेस्रो खेलमा पाकिस्तानसँग अङ्क बाँडेको श्रीलंका आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्दै जित निकाल्ने लक्ष्यमा रहेको छ। सन् 1996को विश्वकप विजेता श्रीलंका तुलनात्मक रूपमा केही बलियो रहे पनि पछिल्लो समय बंगलादेशको फर्मले उसलाई केही चुनौती भने अवश्य दिएको छ। दिमुथ करुणारत्नेको कप्तानीमा रहेको सबैभन्दा पाको टोलीमा अनुभवी खेलाडीको साथ रहेकाले त्यसको भरपूर उपयोग गर्दै युवा टोलीमाथि दबावको प्रयासमा हुनेछ। कुशल परेरा, लासित मलिङ्गा, तिसरा परेरा, कुशल मेन्डिसको प्रेरणामा रहेको श्रीलंकालाई लाहिरु थिरिमाने, इसरु उडाना र एन्जेलो म्याथ्युजको उपस्थितिले थप बलियो बनाएको छ। यद्यपि सन् 2007 र 2011 को उपविजेता श्रीलंकाले त्यस यता विश्वकपमा दमदार र यादगार प्रदर्शन गर्न सकिरहेको छैन।
आफूलाई समय समयमा प्रमाणित गर्दै आएको बंगलादेश इङ्ल्यान्डमा आफूलाई फेरि प्रमाणित गर्न चाहन्छ। साउथ अफ्रिकालाई 21 रनले पराजित गरेको बंगलादेश न्युजिल्यान्ड र आयोजक इङ्ल्यान्डसँग भने पराजित भएको थियो। त्यो हारको पीडा बिर्साउन बंगलादेशलाई अवसर पनि मिलेको छ। साकिब अल हसन, तामिम इकबाल, सौम्य सरकार र मुस्फिकर राहिम जस्ता खेलाडीको साथमा रहेको बंगलादेशको मुख्य हतियार स्पिन बलरहरू नै हुन्। तथापि चिरपरिचित प्रतिद्वन्दी श्रीलङ्कालाई कम आँक्ने पक्षमा बंगलादेश पक्कै पनि रहने छैन। यसअघिका विश्वकपमा भएका 3 भेटमा श्रीलङ्काले 100% जित निकाले पनि उसलाई कडा चुनौती दिएको विगतले श्रीलङ्का केही सशङ्कित बनिरहेको छ। एक दिवसीय क्रिकेटमा यी दुई टोलीबीच भएका 45 भेटमा श्रीलङ्का 36 र बंगलादेश 7 खेलमा विजयी भएका छन्। दुई खेल भने बिना नतिजा सकिएका छन्।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम सामान्यतः बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका पूर्वी र मध्य भेगमा केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 19.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। शर्मिला र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।